नवौँ राष्ट्रिय खेलकुद 2079 अन्तर्गत भोलि असोज 28 गते महिला बास्केटबल प्रतियोगिताको समुद्घाटन तनहुँ जिल्ला व्यास नगरपालिका अन्तर्गत यो निर्मल माविमा हुँदैछ। यसको तयारी अन्तिम अवस्थामा पुगेको छ। यसको लागि हामीले यो ग्राउन्डका भौतिक पूर्वाधारहरू निर्माण, मञ्च निर्माण, त्यसपछि यो सजावटदेखि लिएर यो बजारमा ब्यानरहरू गर्ने, वेलकमिङ ब्यानरहरू हाल्ने, गेटहरू निर्माण गर्ने लगायतका कामहरू सम्पन्न गरिसकेका छौँ। आज उद्योग वाणिज्य सङ्घले माइकिङ गर्दैछ। भोलि घडाहरू आफआफ्नो घर अगाडि राख्नको लागि उद्योग वाणिज्य सङ्घले माइकिङ गर्दैछ। भोलि 11 बजे अनसन चौतारीमा सम्पूर्ण जात जाति, सामुदायिक तथा निजी विद्यालयहरू, विभिन्न क्लबहरूको उपस्थितिमा खेलाडीहरूसहित र्याली दमौली बजारबाट निक्लिनेछ र त्यो र्याली यो निर्मल माविमा आए पश्चात हामी भव्य कार्यक्रमका साथ कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ। यसै सन्दर्भमा हामीले विभिन्न सांस्कृतिक नृत्यहरू, स्वागत गानहरू पनि स्कुलको तर्फबाट तयार गरेका छौँ। समग्रमा हेर्दाखेरि तनहुँले आफ्नो पहिचान सहितको कार्यक्रम गर्नेछ। अन्य जिल्लाभन्दा भव्य रूपमा तनहुँको यो खेलकुद प्रतियोगिताको उद्घाटन हुनेछ। खास हुनपर्ने चाहिँ सातवटा प्रदेशका सातवटा टिम र विभागीय टिम तिनवटा, सशस्त्र आर्मी, जनपद गरी तिनवटा र एनआरएन गरी 11वटा हो। तर सबै इभेन्टमा सबैको पार्टिसिपेसन भएको छैन। यो अलिकति तयारी नपुगेको कारणले नै होला। यहाँ हाम्रो 6जना खेल्ने प्रतियोगितामा 6वटा प्रदेशको टिम छ। यसमा कर्णाली र लुम्बिनी प्रदेशको सहभागिता रहेन। त्यसै गरी एनआरएन र जनपद र सशस्त्रको सहभागिता रहेन भने 3जना खेल्ने हाफ साइजको प्रतियोगितामा 8वटा टिमको सहभागिता छ। त्यसमा एनआरएन र जनपद र कर्णाली प्रदेश आएन, लुम्बिनी प्रदेश र सशस्त्र चाहिँ 3जनाको खेलमा सहभागिता भएको छ।